कहाँ छ नि नक्सा? गणना आफ्नै देशमा भएको गणनाको कागज पाइँदैन। राज्य जथाभावी चलाउने क्वेसन यहाँनिर हो। मोदीले किन हेप्यो, भारतले किन हेप्यो? नारायण काजी कमरेड यहाँ भएको बेला बोल्नै पर्छ यो कुरो। यहाँले पनि चलाएको परराष्ट्र मन्त्रालयभित्र योग्य विद्वानहरू यो खालका छन्। नारा लगाइदिनु भयो, महाकाली साझा आधा आधा। कसले लगाएको यो नारा? कहाँबाट भयो महाकाली नदी साझा? सेता मुखेले जे जे सिकायो, नेता पनि त्यही गर्ने, कार्यकर्ता पनि त्यही गर्ने, जनता पनि त्यही गर्ने, देश त ध्वस्त पार्यौँ नि त हामीले। राम्रो मान्छे आफ्नो मान्छे भए बालबटारभित्र छिर्न पाइन्छ, जान्ने भएर छिर्न पाइँदैन। विवरणहरू पनि छन्, मालपोतका रसिदहरू पनि छन्, तर हामीले कहाँबाट थाल्नुपर्छ मलाई जस्तो लाग्छ भने एक्ज्याक्टली भलै यो देशको इतिहास त करिब करिब 3540, 3500 4000 वर्ष छ। यो अहिलेको नेपाल चाहिँ कहिले बने? विद्वान सबैलाई मेरो प्रश्न, यो अहिलेको नेपाल कहिले बने? त्यहीँनिर त गल्ती छ नि 1960बाट। अब यहीँनिरबाट हामीले चाहिँ अहिलेसम्म नक्सा बनाउने कुरामा पनि यही त्रुटि, प्रशासन चलाउने बारेमा पनि यही त्रुटि, नेपालका पार्टीका प्रतिवेदनहरू त्यही त्रुटि, जसलाई इतिहासकै बारेमा थाहा छैन। राम्रो मान्छे आफ्नो मान्छे भए बालबटारभित्र छिर्न पाइन्छ, जान्ने भएर छिर्न पाइँदैन। समस्या यहाँ। त्यही कारण एउटा उपन्यासमा कति मान्छेका मात्रै उपन्यास लेख्नु, बाँदरको पनि त सम्झना हुनु पर्यो नि भनेर मैले बाँदरको उपन्यास लेख्दैछु। अनि बाँदरको डाइलग के छ भन्दाखेरि, हेर तिखा दाँतेले केही गरेन, रुखोबाट लडेर मरो, झिँगा भन्किरहेछन्, तिमी त गर, कम्तीमा झिँगा भन्किँदैनन् मर्दा। देश त यहाँनिर छ नि। पीडा हुन्छ यी कुरा बोल्दाखेरि। गर्न चाह्यो गर्न सकिँदैन, प्रशासन लथालिङ्ग छ। नारायण काजी कमरेड यहाँ भएको बेला बोल्नै पर्छ यो कुरो। यहाँले पनि चलाएको परराष्ट्र मन्त्रालयभित्र योग्य विद्वानहरू यो खालका छन्। अहिलेसम्म 70 वर्षमा परराष्ट्र मन्त्रालयभित्र यी रेकर्ड राख्ने निकाय छैन, आर्काइभ छैन। अनि घिमिरेजीले अनि त्यसपछि रतनजीले नक्सा ल्याएर देखाउनुपर्छ। कहाँ छ नि नक्सा? भोलि वार्ता गर्नु पर्यो भने मोदीसँग कहाँ छ नि नक्सा? गणना आफ्नै देशमा भएको गणनाको कागज पाइँदैन। राज्य जथाभावी चलाउने क्वेसन यहाँनिर हो। मोदीले किन हेप्यो, भारतले किन हेप्यो? अर्काले नहेपेर म तगडा हुन्छु होइन नि, मलाई हेप्न नसकेर तगडा हुन्छु भन्ने मानसिकतामा जानु पर्यो नि। त्यसकारण 1960 एक मैले बताएँ, 1960मा हामीसँग भएको जमिन र भारतले फर्काएको जमिन 1857को म्युटिनी पछाडि 1857मा फर्काउँदा भारतले हामीलाई कहाँ कहाँ फर्कायो? खास गरी मधेस फर्कायो, बर्दिया फर्कायो, बाँके फर्कायो। तर अब यहीँनिरबाट कानुनको व्याख्या सुरु हुने होला नि। तर पश्चिम उत्तरको सिमाना त केही पनि चलेन, चल्या होइन नि। त्यसकारण पश्चिम उत्तरको सिमाना कहाँ हो? सुगौली सन्धिले भन्यो जे हो त्यही हो। अब हामीलाई मुहान किन चाहियो महाकाली नदीको? म त यो भन्छु, त्यो काली नदी हो भनेर भारतले इन्कार गरेको छ र काली नदी होइन भनेर उसले जब भनेको छैन, उसले यता र उता सारेर त हुने होइन नि त। त्यसकारण हामीले भन्ने होइन नि, हामीले भन्नु पर्यो नि भारतलाई यो काली नदी होइन भनेर प्रमाणित गर्दै म पर जान्छु। तर यो काली नदी हो भनेर हामीले प्रमाणित गर्ने हो वा यो काली नदी होइन भनेर भारतले प्रमाणित गर्ने हो? किनभने यो जमिन त हिजो हाम्रो थियो नि त, यो जमिन हाम्रो थियो। लडाईँमा हामीले हार्यौं, लडाईँमा हामीले इस्ट इन्डिया कम्पनीसँग हार्यौं, लडाईँमा हामीले बेलायतसँग हार्या होइन। त्यो कम्पनीले हाम्रो जमिन लुटेको हो, कम्पनीले हाम्रो जमिन जितेको होइन। मेरो घर यहाँ थियो, मेरो घरप्रति अर्को घर थियो, एउटा व्यापारी आएर त्यहाँ बस्यो, मैले बस्न दिन्न भने, उसको र मेरो लडाइँ भयो, उसका भारी बोक्ने धेरै थिए, मेरा परिवार थोरै थिए, उनीहरूले जिते, उनीहरू त्यो घरमा बसे। घर त मेरै हो नि त, बस्या पो हो त, कम्पनी भने त त्यो हो नि त। त्यसकारण त्यो कम्पनीले गरेको त्यति बेलाको सम्झौता भनेको सन्धि नै होइन, अहिलेसम्म रङ यो भयो, त्यो समझदारी हो। त्यो समझदारीमा तेरो फौज बढी भएको हुनाले, तेरा प्राइभेट सेनाले हामीलाई जितेको हुनाले उसले के लेख्यो त्यहाँ भन्दाखेरि काली भन्दा पश्चिम अतिक्रमण गर्न नआइज। नेपालले घोषणा गरेको कुरा त्यहाँ के हो? महाराज, नेपालको महाराज काली नदी भन्दा पश्चिम अतिक्रमण गर्न आउने छैनन्। ऊ अहिले पनि महसुस के गरिराखेको छ? जमिन त उसकै हो, बसेको म छु, म बसुन्जेल ऊ अतिक्रमण गर्न आउँदैन, नत्र त सिमानामा सन्धि त यसरी लेखिन्थ्यो होला नि त। आज उपरान्त ब्रिटिस इन्डिया र नेपालको बीचको सीमा नदी महाकाली हो भनेर भन्थ्यो होला। हामीले तिमीलाई युद्धमा जितायौँ, तिमीलाई त्यति छोडिदिया छ, म व्यापारी भए पनि म यहाँ कर उठाउँछु, तिमी कर उठाउन नआउन भने आउँथ्यो। यसरी व्याख्या गर्नुपर्नेमा हामी अहिलेसम्म पनि देशमा के पढाइराखेका छौँ भन्दाखेरि ब्रिटिससँग लडाइँ भयो, एङ्ग्लो नेपाल लडाइँ भयो। हाम्रा इतिहासले त देश त समाप्तै पारिदिइसक्यो नि त। कहाँ हाम्रो एङ्ग्लो नेपाल लडाइँ हो? त्यो कम्पनी ब्रिटिस इन्डियासँग भएको लडाइँ हो नि त्यो त, 1814को लडाइँ त। इतिहास जे पनि पारिदिने, मान्छे भ्रष्ट पारिदिने, अनि त्यसपछि त्यो उपन्यासमा मैले यसो गरिदिनेहरूलाई सेतामुखे भनेको छु के। सेतामुखेले जे जे सिकायो, नेता पनि त्यही गर्ने, कार्यकर्ता पनि त्यही गर्ने, जनता पनि त्यही गर्ने, देश त ध्वस्त पार्यौँ नि त हामीले। क्वेसन यहाँनिर हो नि त। त्यसकारण हाम्रो एउटै स्पष्ट अडान के हुनुपर्छ भन्दाखेरि महाकाली भन्दा पश्चिम हामी आउँदैनौँ भनेपछि महाकाली हाम्रो नारा लगाइदिनु भयो, महाकाली साझा आधा आधा। कसले लगाएको यो नारा? कहाँबाट भयो महाकाली नदी साझा? सन्धिले भन्छ महाकाली भन्दा पश्चिम अतिक्रमण गर्न नेपाल आउँदैन। अनि हामीले नारा लगाइदिउँ नेपालमा के? महाकाली साझा पानी आधा। देश हामीले बिगारे हो कि उनीहरूले बिगारे हो? हो, यहाँनिरबाट अब इन्ट्रोस्पेक्सन गर्न थालौँ भन्ने मेरो भनाइ हो। अब महाकालीको बारेमा यो कुरो अब कसरी जानेको इस्यु भन्दाखेरि विवाद डिस्प्युटको हो कि रिभरको हो? अहिले विवाद हाम्रो सोभरेन्टी माथिको हो। सोभरेन्टीमा 1 इन्च र 2 इन्च हुँदैन। सबैले भन्छन् 1 इन्च जमिन छोड्दिन, जमिन 1 इन्च छोड्दिन भने कि सोभरेन्टी छोड्दिन भने? सोभरेन्टी इन्च हुँदैन। त्यसैले जमिन 3 इन्च हुन्छ, तर 3 इन्च भित्र यदि भारत प्रवेश गर्यो भने हाम्रो 3 इन्च सोभरेन्टी मात्रै हस्तक्षेप गरे होइन, इन्टायर नेपालको सोभरेन्टीमाथि हस्तक्षेप गरे हो। त्यसकारण वार्ता त यसरी हुनुपर्छ होला नि त। मेरो जमिनमा तिमी आउँछौ भने प्रश्न तिमीले मेरो जमिन लिएको होइन, तिमीले मेरो सोभरेन्टीलाई अन्डर एस्टिमेट गरे हुनाले त्यसकारण मेरो सोभरेन्टी अन्डर एस्टिमेट गर्ने तिमीलाई अधिकार छैन भनेर कुरा सुरु हुनुपर्छ होला नि त। मोदीजीसँग पनि कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनले चाहिँ यसरी भन्छ, मैले पढे विद्यालय चाहिँ अब सिमानाले के के भन्छ, नक्साले के भन्छ मलाई त्यति धेरै थाहा छैन। तपाईँहरूका नक्सा बोकेर मैले त बहस गर्ने हो, नक्सा बनाउने मैले होइन। त्यसकारण अब प्रश्न अहिले के छ भने हाम्रा 3टा गाउँ त्यहाँभित्र पसेका छन् भन्दाखेरि 3वटा भक्तपुर जति हुन्छ भन्ने कुरा आयो। यदि 3वटा भक्तपुर जति हुन्छ भने भारत नेपालको जमिनभित्र आएको हो। भारत नेपालको जमिनभित्र आइसकेको हुनाले आइसकेपछि नक्सा निकाल्ने कुरा अघि उहाँले भने जस्तो होइन। ऊ नआइकन नक्सा निकालेको थियो भने नक्सा कहिले यो निक्लिन्छ कहिले निक्लिन्थ्यो, तर ऊ त हाम्रो जमिनभित्र आयो अनि जमिनभित्र आएर क्याम्प राख्यो, मिलिट्री राख्यो, अनि अहिले नक्सा निकाल्यो भने त्यो एग्रेसन नै हो, त्यसलाई अतिक्रमण नै भनिन्छ। यस्तो अतिक्रमण लडाइँ नभएको हुनाले संयुक्त राष्ट्र संघको बडापत्रको धारा 2 को 4 ले अतिक्रमण भन्छ र युद्ध नभएको हुनाले यसलाई प्रक्सी एग्रेसन भनिन्छ।
हामीले इन्डियासँग वार्ता गर्दाखेरि नक्सा मिलाइदेऊ भनेर वार्ता गर्ने होला कि तिम्रो यो कार्य प्रक्सी एग्रेसन भयो भनेर गर्ने होला? यो बारेमा त सरकार स्पष्ट हुनु पर्यो नि त, सरकारले छलफल गर्नु पर्यो। मेरो विचारमा यो प्रक्सी एग्रेसन हो, त्यसैले इन्डियाले आउने अधिकार छैन। एक दोस्रो कुरो, अब प्रश्न उठ्यो सिमानाको। सिमानाको प्रश्न उठ्ने बित्तिकै एउटा प्रश्न के उठ्यो भने यो सिमाना लिपुलेख हो वा यो सिमाना लिपु खोला हो वा यो लिम्पुवा धारा खोला हो भन्ने कुरा उठ्यो। अब पहिला निर्धारण त सिमाना हाम्रो कहाँ होइन, महाकाली नदी लिपु हो वा लिम्पियाधुरा हो भन्ने कुरा उठ्यो। लिम्पियाधुरा पल्लो खोला हो भने अनि कुरा उठ्यो यो काली हो कि होइन। अनि यदि काली हो भने हाम्रो सिमाना त अटोमेटिकली पर गयो नि त, भारतले दिन्छु भन्ने र नभन्ने कुरो आएर, त्यसकारण यसलाई जस्टिफाई गर्ने प्रमाण खोज्नुपर्छ होला नि त हामीले। यसकारण यो लिम्पियाधुरा हो, त्यसकारण यो कालापानी हो, त्यसकारण सुगौली सन्धिको सिमाना यो हो, यसको पश्चिमपट्टि भने हुनाले त्यो जुन महाकाली नदी हो त्यो महाकाली नदीको पानी सहित हाम्रो हो भन्ने कुरा हामीले स्पष्ट दाबी राखेपछि एग्रिमेन्ट गर्ने त सरकारहरूको होला नि, केही 2-4 फिट उता र यता गरेर भोलि वार्ताबाट मिलाउने कुरा होला। अलिकति तल हामी अलि पर जाउँला। हामीले हिजो चीनसँग पनि त्यो गरेका छ, चीनसँग पनि हामीले केही भूभाग हामीले ओगटी राखेका छोड्यौँ, उसको भूभाग हामीले लियौँ, त्यो त पछिल्लो कुरो। तर पहिला सिद्धान्त यकिन गर्नुपर्छ होला नि। त्यो सिद्धान्त यकिन गर्ने हो भने पहिला यो इस्युमा हामीले थियोराइज गर्नु पर्यो। नक्सा त प्रमाण मात्रै हो, त्यसलाई विश्लेषण गर्ने हाम्रो सभरेन्टीको दृष्टिकोण के हो, हामी डोमेस्टिक लबाट कसरी त्यसलाई व्याख्या गर्छौँ, इन्टरनेसनल लबाट कसरी व्याख्या गर्छौँ, यो छ। नारायण काजी कमरेड, म नमस्कार गरेर पार्टीमा यो कुरा उठाइदिनुहोस् भनेर भन्छु। परराष्ट्र मन्त्रालयमा यो एक्सपर्टाइज छ छैन भने पहिला परराष्ट्र मन्त्रालयद्वारा बनाउनु पर्यो नि त। के हामी जस्तालाई काम गर्न दिनु पर्यो? हामी जस्तालाई सिंहदरबारै छिर्न नदियो, त्यहाँभित्र मान्छे छैन। अस्ति माधव कमरेडले भन्नुभयो कार्यक्रममा, अस्ति एउटा आएर होइन हाम्रो यो सिमाना लिपु खोलै हो भनेर भन्यो अरे परराष्ट्र मन्त्रालयकोले। अनि सबै सभासद भनिएपछि म टोइलेट गरेर आउँछु भनेर भागेको, त्यसको नाम सोधिएन, पहिल्यै भाग्यो भनेर भन्नुभयो। यो खालको स्थितिमा राष्ट्र रहन्छ। त्यसैले पीडा यहाँनिर भइसक्यो, अब धेरै पछाडिको कुरो भइसक्यो यो। दोस्रो कुरो मैले सर, तेस्रो कुरो मेरो एकदम सर्वमान्य कुरा के छ भन्दाखेरि हामी अन्तर्राष्ट्रिय अदालतमा भोलि जानको लागि पनि पहिला डिप्लोमेटिक एक्सर्साइज कम्प्लिट हुनुपर्छ। हामी डिप्लोमेटिक एक्सर्साइजमा नगइकन अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जान सकिँदैन। त्यसैले प्रधानमन्त्रीले, सरकारले, जसले कुरा गर्ने हो उहाँहरूले त वार्ता गर्नु पर्यो र अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा युद्ध पनि होइन, अन्तर्राष्ट्रिय अदालतमा जाँदा हाम्रो भारतसँग सम्बन्ध सिद्धिने पनि होइन। स्वयं भारत कैयौँ मुद्दामा गइराखेको स्थिति छ। त्यस्तो स्थितिमा अब अन्तर्राष्ट्रिय अदालतमा जानुभन्दा अगाडि पहिला चरण चरणका वार्ताहरू हुनु पर्यो र यदि हामी एउटा निश्चित ठाउँमा पुग्यौँ कि अब यो वार्ताबाट यो समस्याको समाधान हुँदैन भने हामीले अन्तर्राष्ट्रिय अदालतमा जानै पर्छ। तर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि दुईटा कुरा छन्। अन्तर्राष्ट्रिय अदालतमा सरकारको भनाई, सरकारका विज्ञहरूको भनाई, सरकारका कर्मचारीहरूको भनाई होइन, भारतले त यो कम्पलसरी जुरिस्डिक्सन एक्सेप्ट गरे पनि हामीलाई स्वीकार गर्दैन कि आउँदैन कि भन्ने। तर अघि एउटा दाइले भन्नुभयो, रिसाल दाइले भन्नुभयो, क्यामरुनको मुद्दा भन्नुभयो, निकारागुआको मुद्दा छ, निकारागुआले अमेरिकालाई हालेको मुद्दा छ, ऊ नआएर पनि केही फरक पर्दैन, आउनै पर्छ। साउथ चाइना सीमा फिलिपिन्सले चाइनालाई हालेको मुद्दा छ। तर अब हामीले त्यहाँ भोलि जान पर्ने स्थिति भयो भने आजभन्दा 10 वर्ष पछाडिको लागि यी प्रमाणहरू कसरी सङ्कलन गर्ने होलान्, कुन नक्सा हामीले प्रमाणमा प्रयोग गर्ने होला, हामीसँग भएका ऐतिहासिक दस्तावेज के होलान्, इतिहासविदहरूले यसमा के भन्छन् होला, पण्डित पुराणमा यी कुराहरू कसरी लेखिया छन् भन्ने कुरा त पहिला सरकारले यी सबै ग्रन्थहरू, यी सबै चिजहरू डकुमेन्टेसन गर्नुपर्छ होला नि त। डकुमेन्टेसन नगरे त स्वयं प्रधानमन्त्रीले पनि के कुरा गर्ने होला, डकुमेन्टेसन छन् छैन। त्यसकारण मेरो तीनटा प्रश्न। प्रधानमन्त्रीले वार्ता थाल्नुपर्छ, नापी विभागलाई तुरुन्तै ल्याऊ रक्षा मन्त्रालयभित्र। देशको सीमाको निर्धारण गर्ने नापी विभागको त्यो सेक्सन कित्ता काट गरेर बस्न मिल्दैन, त्यसलाई रक्षा मन्त्रालयभित्र राख्नुपर्छ। त्यो संवेदनशील कुरा हो, भोलि पनि हुन सक्छन् यस्ता कुरा। हाम्रा दुईतिर सेना छन्। परराष्ट्र मन्त्रालयको तुरुन्तै स्तर वृद्धि गर्नु पर्यो र परराष्ट्र मन्त्रालयभित्र देशका सबै यी डकुमेन्टहरू, 1947को ट्रिटी, ब्रिटिस आर्मीको बारेमा मुद्दा लड्न गइयो, परराष्ट्र मन्त्रालयमा 1947को ट्रिटी छैन। यो दुर्भाग्य बोकेर देश जान सक्छ अब?
यो दुर्भाग्य लिएर हामी देश लड्न सक्छौँ? त्यसकारण प्रश्न, हामी पहिला तयार हुन, हामी सधैँ सधैँ वार्ता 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 भनिरहेछौँ, तर अहिले प्रधानमन्त्री र परराष्ट्र सचिवलाई वार्ता गर्न पठायो भने यहाँ अहिले भइराखेका कुराका आधारमा उहाँहरूले वार्ता जित्न सक्ने स्थिति छ। अनि अर्को कुरो के होला यो वार्ता भने हामीले बुझ्नु यो पनि पर्यो। वार्ता भने प्रधानमन्त्री केपी ओली र मोदीले गर्ने होला, उनीहरू त एकछिन बसेर अब गर्नुहोस् भन्नुहुन्छ होला नि त। त्यसका लागि विज्ञ टिम बनाएको खोइ अन्तर्राष्ट्रिय विदहरू त्यसमा राखेका, सीमाविदहरू हुनु पर्ला, अनि त्यसमा चाहिँ इन्जिनियरहरू हुनु पर्ला, त्यसमा नक्सा रिडिङ गर्ने मान्छेहरू हुनु पर्ला। त त्यो शक्ति बनेर प्रधानमन्त्रीलाई केही सैद्धान्तिक कुरा दिएर अनि त्यसपछिको वार्ता होला। प्रधानमन्त्री र प्रधानमन्त्रीको देश पनि गजबै भइसक्यो। प्रधानमन्त्री प्रधानमन्त्रीले वार्ता गर्ने, प्रधानमन्त्री प्रधानमन्त्रीलाई यी नक्साका कुरा थाहा छन्, अनि के वार्ता गर्ने होला? हाम्रो प्रधानमन्त्रीले मोदी सर छोडिदिनु सुताको भन्ने होला कि के भन्ने होला? देश चाहिँ 1900 अर्थात् 2007 सालमै रहेछ 70 वर्षमा। त्यसैले द्वारको भएछ देश, बढेन छ, भिटामिन खुवाएर देशलाई बढाउनु पर्ने स्थिति छ। थुप्रै भाइरस देशमा लागेका रहेछन्, अहिले देखिँदैछन्, ती भाइरसलाई पनि मार्न पर्छ होला। अब हामी जस्ता मान्छेले पनि एउटा टुङ्गा गर्ने स्थिति आयो। एउटा पार्टीमा बसिएको छ, काम लगाउँछ, काम गर्नु पर्यो होइन। पार्टीले नेपाली जनतालाई बाहुन र छेत्रीले दलितलाई दलित गरे जस्तो कसैलाई दलित बनाउने कसैलाई दलित नबनाउने भन्छ। अब हामीले पनि त मुक्ति खोज्न पर्छ होला नि त, मुक्ति खोजेर अलिक पर गएर बस्नुपर्छ होला नि त हामीले। त्यसकारण हाम्रो चाहना छ राष्ट्रका लागि सित्तै काम गर्न हामी तयार छौँ, तर सरकारले राज्यले त विश्वास गर्नु पर्यो नि। यदि सरकारले भन्छ इन्टरनेसनल लको काम गर त म गर्न तयार छु, मैले बोल्ने यति हो। तपाईँ हामीले लड्नु आवश्यक छ देशको बारेमा, विज्ञले विज्ञको काम गर्नु आवश्यक छ। तपाईँ हामी विशाल जुलुस निकालेर हिँड्नुपर्ने आवश्यक छ। तर धार लायौँ खुकुरीमा भनेर होइन, अहिले धार लाउनु पर्ने आवश्यकता छैन। धार लाएर पनि के हुँदैन, उसले मिसाइल हान्छ, हाम्रा खुकुरीको धारले के गर्नु? त्यसकारण धार होइन, तर्क निर्माण गरौँ, यो भन्दैछु म। अब यो छुचो कुरो जस्तो लाग्छ यहाँहरूलाई, भयङ्कर रिसाउनु पनि भएको हुनसक्छ। रियालिटी त यही हो नि त। तपाईँ रिसाउनु र नरिसाउनुले यो अहिलेको स्थिति बदलिँदैन, भएको कुरो भन्नुपर्छ, दुर्वासा भन्नै पर्दो रहेछ। मलाई पनि बिस्तारो बोलेर नारायण काजी कमरेडको अगाडि शालीनतापूर्वक बोलेर राम्रा मिठा कुरा गरेर भाषण गर्ने थियो, तर देश त डुब्न लागेको छ नि त। त्यसकारण अब सायद हामी अलिकति अप्ठ्यारो स्थितिमा छौँ। प्रधानमन्त्रीले वार्ता गर भन्दा हामी विज्ञले पनि प्रधानमन्त्रीलाई तत्काल तपाईँले यो अध्ययन गर भन्नुपर्ने होला, कर्मचारीहरू संलग्न हुनुपर्ने होला, सबै संलग्न भएर पहिला प्रधानमन्त्रीलाई रिसर्च गरेर ल्याएर पहिला यी नोटहरू दिनुपर्ने होला, अनि वार्ता हुने होला। तर हामीसँग छन्, अब विज्ञहरूले ल्याएका छन्, खोजिया छन्, उहाँहरूले त्यति धेरै नक्सा ल्याउनु भयो। त्यो कुरो त प्रधानमन्त्रीले व्याख्या गर्न सक्नुहुन्न होला नि सबै। त्यसकारण उहाँका लागि यी व्याख्या गरिदिने मान्छे को होला नि त। त्यसकारण यहाँनिरबाट जानु पर्यो, अर्को उपाय त छैन। अब यहाँभन्दा बढी टिप्पणी केही आवश्यक छ होला र? छैन भने बिदा दिनुहोस्। धन्यवाद।